हेलो साथीहरू, सबैलाई स्वागत छ है। यो चाहिँ जुन हाम्रो हाई भोल्टेज अफ इन्जिनियरिङको हो। यसमा चाहिँ जुन यो छ नि, हाम्रो हाई भोल्टेज अफ इन्जिनियरिङमा चाहिँ हामीले न्युमेरिकलहरू गर्दै आइरहेका छौँ र न्युमेरिकलहरू चाहिँ हामीले कुनै पनि बोर्ड इक्जामदेखि लिएर होइन, कम्पिटेटिभ इक्जाम प्रिपेरेसन सबैको लागि हुन्छ। यो चाहिँ विशेष गरी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको चाहिँ हाई भोल्टेज सब्जेक्टको सिक्स सेमिस्टरको नयाँ सिलेबस अनुसार यो न्युमेरिकल छ है। न्युमेरिकल भिभिआई एकदमै इम्पोर्टेन्ट न्युमेरिकल वान सर्टमा आउँछ है त। त्यसको लागि चाहिँ यहाँ छ जुन यो चाहिँ न्युमेरिकल हो। यहाँ भनेको चाहिँ यो ट्रान्सफर्मर प्रोटेक्सन होइन, एरेस्टरहरूको जुन इन्सुलेसन कोअर्डिनेसन टाइपको चाहिँ यो न्युमेरिकल हो। यसमा चाहिँ जुन हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के के छ त भन्दाखेरि, जस्तै यहाँनिर अब गिभन क्वेसनहरूले दिएको छ होइन। क्वेसनले दिँदाखेरि चाहिँ अब जस्तै एलए प्रोटेक्टिभ रेसियो पनि दिएको छ, 3 छ। अनि यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है। अगाडि पनि मैले न्युमेरिकलमा पनि गराएर आएको छु र यो थाहा हुनुपर्छ फर्मुला। यो भी is equal to KID को पावर एक्स गरेर वेयर आइडी भनेको डिस्चार्ज करेन्ट, डिस्चार्ज करेन्ट पनि दियो यहाँ 24 किलो एम्पियर दियो होइन। यहाँ माथि चाहिँ डिस्चार्ज करेन्ट। अनि पछाडि सुरुमा एलए रेटिङ निकाल्नुको लागि चाहिँ भिए हो नि त। भिए निकाल्नुको लागि चाहिँ यो भिए is equal to के हुन्छ त भन्दाखेरि जस्तै 200 अनि पछाडि 24को पावर 0.25 गरेर चाहिँ हाम्रो के भनेको यो दिएको छ नि त। यो दिइसके पछाडि यहीँ आइडी रिप्लेस गरिसके पछाडि त एलए रेटिङ आउँछ। एलए रेटिङ आइसके पछाडि एलए रेटिङ पछाडि बिआइएल अफ एलए निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि protective ratio into LA rating, protective ratio अनि यो एलए रेटिङ गराउँदाखेरि जति आउँछ त्यो भनेको चाहिँ बिआइएल अफ एलए आउँछ अथवा बिआइएल एलए बिआइएल हुन्छ। अनि बिआइएल अफ ट्रान्सफर्मर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ transformer protective ratio into BIL of LA गर्दाखेरि चाहिँ जति आउँछ त्यो पार्टलाई चाहिँ यो गरिन्छ। अनि त्यही पार्टलाई फेरि अब हामीले त भोल्टेज एक्सपिरियन्स भिबी निकाल्नु पऱ्यो। भिबी निकाल्नुको लागि चाहिँ यो एलए रेटिङको भिए प्लस अनि बिआइएल अफ विथ स्ट्यान्ड यहाँ भने पछाडि जस्तै 500 दिएको छ, यहाँ क्वेसनले दिएको छ। यो जोडिसके पछाडि जति आउँछ त्यो भिबी आउँछ। यदि ट्रान्सफर्मरको बढी आइदियो भने, रेटिङ ट्रान्सफर्मरको भोल्टेज बढी आइदियो भने त्यसलाई प्रोपरली अथवा प्योरली के हुन्छ त भन्दाखेरि कोअर्डिनेट गर्न सकिन्छ। यदि ट्रान्सफर्मरको भन्दा चाहिँ यो सानो आइदियो, भिबी सानो आइदियो भने चाहिँ त्यसलाई चाहिँ कोअर्डिनेट गर्न सक्दैन। यही कुरा हो हामीलाई थाहा हुनुपर्ने कुरा। अनि यो पनि अर्को हाम्रो यो इन्सुलेसन कोअर्डिनेसन अथवा डाइलेक्ट्रिकवाला चाहिँ यो हाम्रो एकदमै इम्पोर्टेन्ट न्युमेरिकल हो। यो खाले न्युमेरिकल सोधिरहेको हुन्छ। यहाँनिर अब स्टेडी करेन्ट यति दियो होइन, यो चाहिँ इम्पोर्टेन्ट छ। यो खाले क्वेसन चाहिँ आउनु सक्छ है, किनकि हामीलाई चाहिँ आएको थिएन, यो पछाडि पछाडि चाहिँ नयाँलाई चाहिँ आउनु सक्छ। अनि यो भने पछाडि एनोड र क्याथोड दुईवटा छुट्टै दियो। अब गिभन पार्ट दिएको छ हाम्रो, करेन्ट स्टेडी करेन्ट यति दियो होइन, त्यसको लागि डिस्टेन्स भनेको यति 0.5 होइन, अनि भोल्टेज यति दियो 10 किलोमिटर। अनि first ionization, determine the tungsten first ionization, अल्फाको value निकाल्ने हो। अनि त्यस पछाडि यसमा अर्को करेन्ट भने पछाडि यति दियो। अनि पछाडि त्यसको लागि डिस्टेन्स भने पछाडि 0.1 सेन्टिमिटर। अनि यहाँनिर चाहिँ constant alpha, tungsten ionization constant चाहिँ निकाल्नुपर्ने छ। यसमा हामीलाई थाहा हुनुपर्ने फर्मुला भनेको यो फर्मुला हामीले अगाडि डिराइभ गरेर त्यो जुन टङ्स्टेन फर्स्ट आयोनाइजेसन अथवा पासन लबाट चाहिँ निकालेछौँ। त्यसको लागि भनेको चाहिँ यो भनेको चाहिँ जस्तै नम्बर अफ इलेक्ट्रोनको लागि पनि हुन्छ र करेन्टको लागि पनि हुन्छ भनेको थिएँ नि मैले। त्यही भएको कारणले गर्दाखेरि I is equal to I naught eco power alpha T, alpha T, alpha T यो टर्म अथवा यो टीको ठाउँमा चाहिँ अल्फा डी गर्दाखेरि पनि हुन्छ है, किनकि डिस्टेन्स हो नि त, यो डी हो। अल्फा टी अथवा डी गर्दाखेरि यो चाहिँ डिस्टेन्स हो भनौँ न। त्यो अल्फालाई टङ्स्टेन आयोनाइजेसनलाई डिस्टेन्सले मल्टिप्लाई गरेको हुन्छ, त्यसको चाहिँ जुन एक्सपोनेन्सियलको पावरमा। त्यो गर्दाखेरि यो फर्ममा लेख्ने अनि यो फर्ममा लेख्ने अनि यसलाई चाहिँ डिभाइड गर्ने इक्वेसन 1 र 2लाई। यो इक्वेसन, यो गिभन क्वेसनबाट यो टर्म चाहिँ थाहा हुनु पऱ्यो क्या यसको लागि एनोड र क्याथोड।
यो भइसके पछाडि यो त हामीलाई थाहा भइसक्यो, यो फर्मुलाबाट यस्तरी निकाल्नु सकिँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कसँगले यो चाहिँ डिभाइडको पार्टमा राख्ने अनि अल्फाको भ्यालु निकाल्ने। अल्फाको भ्यालु निकाल्दाखेरि 5.75 कोलम पर टोर हुन्छ, coulomb per torr per 5.75 per coulomb torr। त्यो गर्दाखेरि यो भइदियो। अब टाइप त मैले अगाडि पनि डिस्क्राइब गरिसकेको छु है। यो पनि धेरै इम्पोर्टेन्ट न्युमेरिकल हो। यो न्युमेरिकल नि हेर्नु सक्नुहुनेछ। यो न्युमेरिकल नि धेरै पटक सोधिरहेको छ। यो क्वेसन मात्रै लामो हो, तर यो खाले न्युमेरिकल अगाडि डिस्कस नि गरेको छ। यो नि सट्ट हेर्नु होला है त। यो चाहिँ इन्सुलेसन कोअर्डिनेसनको। यो खाले न्युमेरिकलमा चाहिँ मैले एउटा टिप्स दिन्छु क्या। कस्तो खाले टिप्स भन्दाखेरि जस्तै जुन यो टेम्पोररी ओभर भोल्टेज अथवा एलए हो नि, एलए रेटिङ हो नि, एलए हो, त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन त्यो गिभन क्वेसनले दिएको हुन्छ नि त यति भोल्ट भनेर, जस्तै ट्रान्समिसन लाइन अथवा यति भोल्टसम्म 400 भोल्ट 200 भोल्ट त्यो भनेको छ नि। सुरुमा हामीले टेम्पोररी ओभर भोल्टेज निकाल्नु अथवा ओभर भोल्टेज निकाल्नुको लागि चाहिँ त्यो जति दिएको छ क्वेसनले दिएको छ, यहाँ मैले एउटा कन्सेप्ट दिँदैछु है। यो तरिकाले मैले अगाडि पनि भन्नु त भनिसकेको छु, तर यहाँ पनि मैले एउटा क्लियर तरिकाले सिकाउँछु। कस्तो भने हामीले यदि त्यो गिभन क्वेसनले भोल्टेज दिन्छ नि यो खाले इन्सुलेसन कोअर्डिनेसनवाला न्युमेरिकलमा चाहिँ, जस्तै अब 400 भोल्ट 200 भोल्ट होइन, 200 केबी 400 केबी जस्तो पनि दिएको हुनसक्छ, तर त्यसको लागि केबीमै दिएको हुन्छ क्या प्रायः जसो भोल्टेज रेटिङ चाहिँ भोल्टेज चाहिँ। यसमा चाहिँ अब स्ट्यान्डर्ड भ्यालु चाहिँ हाम्रो कति हुन्छ त, यो भन्ने कुरा त हाम्रो कन्सटेन्ट हो नि त, त्यसको लागि चाहिँ के हुन्छ त भन्ने कुरा म यहाँ सिकाउँछु। त्यो जति दिएको छ 400 भोल्ट दियो भने 221देखि 400 केबीसम्म दियो भने त्यो खाले क्वेसनको लागि कन्सटेन्ट, यहाँ कन्सटेन्टले मल्टिप्लाई गरेको छ नि त यो केबी, अनि पछाडि यो भने पछाडि जस्तै पावर फ्याक्टर जस्तै त्यहाँ दिएको हुन्छ रेसियो, त्यो यो भइदियो। अनि त्यो कन्सटेन्ट चाहिँ यो क्वेसनले कति दिएको हुन्छ त्यो भोल्ट अनुसार केबी अनुसार चाहिँ फरक लेख्नुपर्छ क्या, फरक हुन्छ क्या। त्यसो गर्दाखेरि 221देखि 400 केबीसम्म छ भने चाहिँ 1.05ले मल्टिप्लाई गरिन्छ कन्सटेन्टमा। यदि 0 केबीदेखि 220 केबीसम्म छ भने चाहिँ त्यतिखेर 1.15ले मल्टिप्लाई गर्नुपर्छ यो कन्सटेन्टमा, जुन कि एलए रेटिङ निकाल्नुको लागि चाहिँ यो एउटा युनिभर्सल फर्मुला हो, कन्सटेन्ट फर्मुला हो। यो कन्सटेन्टले चाहिँ कति यो केबी अनुसार यहाँ 400 थियो र पो यो 1.05ले मल्टिप्लाई भयो त। यदि यहाँ भनेको जस्तै 0 र 220को बिचमा बिलोङ्स गर्ने थियो भने त यहाँ भने चाहिँ 1.15ले मल्टिप्लाई हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु जरुरत छ। यो सुरुमै बिग्रियो भने अरू एलए रेटिङ पछाडिको कुराहरू सब बिग्रिन्छ, त्यही भएर यहाँ ध्यान दिनु होला। अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि बिआइएलएफ एलए, यो भनेको चाहिँ भिए पनि भन्छ, बिआइएलएफ एलए। त्यो गर्दाखेरि चाहिँ प्रोटेक्टिभ रेसियो त दिएको हुन्छ, कति रेसियोमा कति एरियामा चाहिँ प्रोटेक्ट गर्ने त भन्ने कुरा दिएको हुन्छ। त्यो प्रोटेक्टिभ रेसियोले चाहिँ त्यो एलए रेटिङलाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यो नै बिआइएलएफ एलए हो। अनि अर्को कुरा भनेको बिआइएलएफ ट्रान्सफर्मर भनेको चाहिँ के हुन्छ त, फेरि त्यो बिआइएलएफ एलएलाई चाहिँ फेरि ट्रान्सफर्मर प्रोटेक्टिभ रेसियोले मल्टिप्लाई गरिसके पछाडि जति आउँछ त्यो कुरालाई चाहिँ हामीले चाहिँ बिआइएलएफ ट्रान्सफर्मर भनिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यति लेख्यो। तर अर्को भनेको चाहिँ के छ त भन्दाखेरि voltage experience in protected device गर्दाखेरि चाहिँ जब कि हाम्रो यो भनेको युनिभर्सल फर्मुला हो, जस्तै भोल्टेज एक्सपिरियन्स अथवा चेन्जिङ भोल्टेज भनेको चाहिँ dV by dt into L by 150, यो कन्सटेन्ट फर्मुला हो। तर भोल्टेजको ठाउँमा भनेको त हामीले त करेन्ट इन्टु इम्पिडेन्स गर्नु त पाइयो नि त। त्यो भएको कारणले गर्दाखेरि DI by dt into ZC into L by 150। यो एल बाई 150 चाहिँ कहाँबाट आएर मरेछन् भन्दाखेरि चाहिँ जस्तै कि यहाँनिर चाहिँ यो भनेको एउटा कन्सटेन्ट हो होइन। जस्तै त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तै यो जेडसी भीको ठाउँमा त जेड I into Z गरेर राखिहाल्यो। यो एल बाई 150 भने चाहिँ यो कन्सटेन्ट हो, डिराइभ गरेर आएको इन्सुलेसन कोअर्डिनेसन प्रोटेक्टिभ रेसियोहरू यो एलए रेटिङवाला न्युमेरिकलको लागि चाहिँ यो चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब भोल्टेज एक्सपिरियन्स पनि निकाल्यो। भोल्टेज एक्सपिरियन्स निकालिसके पछाडि त अब भिबी निकाल्नु पऱ्यो नि त। भिबी निकाल्नुको लागि चाहिँ त्यो माथिको जुन बिआइएलएफ एलए अर्थात् भिएलाई चाहिँ त्यो भोल्टेज एक्सपिरियन्स एड गर्दाखेरि जति आउँछ त्यो दुईटालाई एड गरिसके पछाडि आएको यो फेरि ट्रान्सफर्मर बिआइएल अफ ट्रान्सफर्मरलाई होइन है, बिआइएल अफ एलएलाई एड गर्ने, जुन कि त्यो भोल्टेज एक्सपिरियन्समा this is called VB, त्यसलाई नै भनिन्छ हामीले भिबी। भिबी भइसके पछाडि भिबीको जस्तै 1708 केभी आइदियो। 1708 केभी आइदिइसके पछाडि अब यहाँनिर योसँग कम्पेयर गर्नु पऱ्यो, जस्तै कि भिबी ठुलो छ कि यो बिआइएल अफ ट्रान्सफर्मर ठुलो छ, त्यसलाई कम्पेयर गर्ने। यसलाई र यसलाई भिबीलाई कम्पेयर गरिसके पछाडि जब कि ट्रान्सफर्मरको भन्दा जस्तै भिबीको भन्दा ट्रान्सफर्मरको बढी छ भने त्यो प्रोपरली कोअर्डिनेट हुन्छ भने ट्रान्सफर्मरको सानो अनि त्यस पछाडि भिबी ठुलो भइदियो भने चाहिँ त्यहाँनिर प्रोपरली कोअर्डिनेट हुँदैन, यो पोसिबल हुँदैन है त। त्यो हो, यस्तो कन्सेप्टले चाहिँ हामीले चाहिँ ठ्याक्क गर्नु सकिन्छ। अनि अर्को कुरा हाम्रो क्वेसनले के सोधेको छ भन्दाखेरि फर्दर त्यही सबै भिबी पनि निस्किन्छ, त्यो भिबीलाई र भिए अनि त्यस पछाडि डेल भी सबै राखेर चाहिँ हामीले चाहिँ फेरि यो यलको भ्यालु पत्ता लगाउनु भनेको छ। एकचोटि यल क्वेसनले दिएको छ, फेरि अनि इन्डक्टेन्स चाहिँ निकाल्नु लागेको छ है त। त्यो इन्डक्टेन्स हामीले निकाल्छौँ। अब इन्डक्टेन्स चाहिँ कसरी निस्किँदो रहेछ त अब हेरौँ। इन्डक्टेन्स भनेको चाहिँ जस्तै कि अब त्यो ट्रान्सफर्मरको बिआइएल अफ ट्रान्सफर्मर र भोल्टेज एक्सपिरियन्स डेल भीलाई चाहिँ इक्वेट गर्ने क्या। अनि त्यस पछाडि त्यसलाई इक्वेट गरिसके पछाडि चाहिँ के हुन्छ त, भिबी भनेको त हाम्रो 1260 आइदिइसक्यो। त्यो गरिसके पछाडि चाहिँ त्यो भिबी is equal to त भिए प्लस डेल्टा भी हो नि त। यो गरिसकेपछि हामीलाई भिए पनि थाहा छ, डेल्टा भी पनि थाहा छ, यो पनि थाहा छ भनिसके पछाडि त यो बिचको एल त निकाल्नु सक्यो नि त। त्यो भएको कारणले गर्दाखेरि यता एच्याक घच्याक घुचुक गरेर सब्सटिट्युट गरेर चाहिँ ट्याक्कसँगले हामीले एल इन्डक्टेन्स चाहिँ हेनरीमा चाहिँ यस्तरी चाहिँ maximum possible separation between something भनेर चाहिँ हाम्रो चाहिँ जुन यो एउटा इन्डक्टेन्सको भ्यालु चाहिँ निकालियो है त। यो पनि एउटा सजिलो खाले न्युमेरिकल छ, यो पनि केही त्यस्तो गाह्रो छैन, सजिलो छ। यो पनि ट्याक्कसँगले हामीले चाहिँ गर्नु सकिन्छ है त। यो न्युमेरिकल पनि ठ्याक्क अगाडिकै जस्तो हो, त्यही कन्सेप्टले निकाल्ने ठ्याक्कै। यो न्युमेरिकल नि त्यसैको पार्ट हो, यसरी गर्नु सकिन्छ। यसरी गर्ने सट्ट ट्याक्कसँगले यसरी न्युमेरिकल गर्ने है। हाम्रो लास्टमा गएर यसैको अपरेसन 1 र अपरेसन 2बाट चाहिँ भोल्टेज निस्किसक्यो। भोल्टेज चाहिँ 4180 र 4160 केभी आइदियो क्या। यो नि एउटा डाइलेक्ट्रिकको न्युमेरिकल हो। यो न्युमेरिकल नि सट्ट हेर्ने, यसको लागि चाहिँ फर्मुलाहरू थाहा हुनुपर्ने हुन्छ। यसरी चाहिँ ट्याक्क गर्नु सकिन्छ। यो नि भइदियो, यसरी निकाल्न सकिन्छ है त ट्याक्कसँगले। ठ्याक्कै इन्सुलेसन कोअर्डिनेसनवाला न्युमेरिकल। यो चाहिँ जुन हाम्रो के छ त भन्दाखेरि जस्तै यो अब हामीले चाहिँ यो न्युमेरिकल भनेको चाहिँ इन्सुलेसन कोअर्डिनेसनवालै न्युमेरिकल हो। अगाडि पनि गरिराखेको, योलाई गर्नु केही गाह्रै छैन, सजिलो छ। यतिसम्म हो यो न्युमेरिकल चाहिँ। यसरी ट्याक्कसँगले एन्सर चाहिँ यसरी निकाल्नु सकिन्छ। यहाँ नि छ अर्को न्युमेरिकल। यो न्युमेरिकल नि सेट्ट हेर्ने, ठ्याक्कसँगले गर्ने, फर्मुला थाहा हुनुपर्छ। यो चाहिँ पास्चेन्स लहरू टाइपको न्युमेरिकल हो, त्योबाट निकाल्न सकिन्छ। यो नि छ न्युमेरिकल। ओहो, झन् यो न्युमेरिकल त एकदमै इम्पोर्टेन्ट छ, यति इम्पोर्टेन्ट छ नि। जस्तै सिङ्गल फेज ट्रान्सफर्मर ह्याज यति भने चाहिँ सबै कन्डक्टरको डायमिटरहरू, गिभन कन्डक्टर रेडियस, सबै स्पेसिङहरू, सबै अपरेटिङ भोल्टेज होइन, जस्तै सर्फेस फ्याक्टरहरू। यो क्वेसन चाहिँ तिनचोटि पढ्ने, मजाले बुझ्ने क्वेसन, अनि मात्र गिभन पार्ट लेख्ने। अनि कुन फर्मुला युज हुन्छ त, अब जस्तै के हो सोधेको भन्ने कुरा चाहिँ यहाँनिर यो क्वेसन आउने 100% चान्सेस छ, किनकि यो कोरोनाको लास्टको च्याप्टरको हो। यो लास्ट च्याप्टरमा चाहिँ जस्तै हामीले चाहिँ कोरोना इन्सेप्सन भोल्टेज निकाल्ने फर्मुला यो हो, mg R delta ln D by R है। mg R delta ln D by R, यो चाहिँ कोरोना इन्सेप्सन भोल्टेजको फर्मुला हो। त्यो भएको कारणले गर्दाखेरि यो फर्मुला हालिसके पछाडि हाम्रो कोरोना इन्सेप्सन भोल्टेज आउँछ। जस्तै अब अर्को भनेको चाहिँ हाम्रो अपरेटिङ कोरोना पर किलोमिटर भनेर चाहिँ जस्तै यहाँनिर दिएको छ, यो गिभन पनि दिएको छ अनि डेन्सिटीहरू पनि दिएको छ। त्यो कुराहरूलाई चाहिँ ठ्याक्कसँगले यहाँ मिलाएर चाहिँ ठ्याक्क हाम्रो त्यो अनुसार चाहिँ पेस्टर्स फर्मुला लगाएर चाहिँ ठ्याक्क निकाल्न सकिन्छ।
ओहो, झन् यो न्युमेरिकल त यति इम्पोर्टेन्ट छ नि, यति इम्पोर्टेन्ट छ, लास्टै भिभिआई छ है। यो सोध्ने एकदमै कोरोनाको न्युमेरिकल हो। यो न्युमेरिकलमा चाहिँ अब हामीलाई एउटा कुरा चाहिँ यो क्वेसन पढ्नुभन्दा पहिला चाहिँ एउटा कुरा चाहिँ थाहा हुनुपर्छ क्या। जस्तै अब हामीले लाइन भोल्टेजलाई चाहिँ फेज भोल्टेजमा लानुको लागि VP is equal to VL by root 3 गरिन्थ्यो है। भोल्टेजलाई फेज भोल्टेजमा लानुको लागि लाइन भोल्टेजलाई डिभाइड बाई रुट 3 गरिन्थ्यो भने यदि जुन हामीले यतिखेर चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि, जस्तै अब आरएमएसमा भिआरएमएसमा निकाल्नु पर्यो भने चाहिँ, जस्तै अब हामीले पिकमा छ, आरएमएसमा लानु पर्यो भने चाहिँ जस्तै त्यो something voltage V peak divide by root 3 गरेर चाहिँ हामीले चाहिँ यस्तरी चाहिँ आरएमएसमा लानु सकिन्छ। अब जस्तै पिक निकाल्नु पऱ्यो भने चाहिँ रुट 3 होइन, रुट 2 है। यो रुट टूले पिकमा लानु पऱ्यो भने त्यो भिआरएमएसलाई चाहिँ रुट टूले मल्टिप्लाई गर्ने। यो दुईवटा कुरा क्लियर थाहा हुनुपर्छ, अनि मात्र यो न्युमेरिकल गर्नु सकिन्छ। यसको लागि चाहिँ हाम्रो गिभन पार्टहरू के के दियो त भन्दाखेरि गिभन पार्टहरू यहाँनिर अब लाइन भोल्टेज दिएछ होइन। अब जस्तै जोमेट्रिक म्याक्सिमम् जोमेट्रिक ग्रेडियन्टहरू दियो होइन। जस्तै अर्थात् यो भनेको चाहिँ ब्रेकडाउन यति दियो, अनि डेन्सिटी दियो होइन, करेन्ट डेन्सिटी, अनि त्यहाँबाट यहाँ मास दियो, रेडियस डायमिटर दिएछ, रेडियस डिभाइड बाई 2 गरेर रेडियस आइहाल्छ। अनि त्यसरी जिआरएमएस, अनि त्यसरी यसको लागि भने पछाडि फेजमा लानुको लागि लाइन भोल्टेजलाई डिभाइड बाई रुट 3 गरे। यो सबै गरिसके पछाडि यदि यो भने पछाडि आरएमएसमा लानुको लागि चाहिँ त्यो पिक अथवा म्याक्सिममलाई चाहिँ डिभाइड बाई रुट 3 गरेर चाहिँ भिआरएमएस निकालेर चाहिँ ट्याक्कसँगले हामीले चाहिँ जुन यो फर्मुला चाहिँ थाहा हुनुपर्ने छ क्या। जस्तै कोरोना इन्सेप्सन यो चाहिँ फर्मुला थाहा हुनु, भिडी is equal to MG अनि पछाडि R delta ln D by R, यो फर्मुला चाहिँ थाहा हुनुपर्छ यताउता गरेर। अनि यसबाट हामीले निकाल्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको डिस्टेन्स होइन है, यो भनेको चाहिँ डायमिटर होइन है, डिस्टेन्स हो। हामीले यहाँबाट चाहिँ के पत्तो लगाउनु पर्ने हुन्छ त भन्दाखेरि स्पेसिङ क्या। स्पेसिङ भन्नु बित्तिकै डी हुन्छ, त्यो डीलाई निकाल्नु पऱ्यो। यो भनेको डायमिटर नराख्ने नि, यहाँ झुक्केर पनि रेडियस are तल छँदैछ, त्यो भएको कारणले गर्दाखेरि यस्तरी गऱ्यो भने ट्याक्कसँगले स्पेसिङ भ्यालु डिस्टेन्सको एन्सर नि निकाल्नु सकिन्छ है त। यो न्युमेरिकल नि यो क्वेसन नि ठ्याक्कै त्यस्तै हो। यो गर्दाखेरि जस्तै कि अब यो पनि कोरोना जस्तै हाई भोल्टेज टेस्टिङ इक्विपमेन्टकै हो। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो अघि मैले अगाडि भनेकै जस्तो हो, ठ्याक्कै त्यही फर्मुला युज गर्ने, त्यही अलिकति फरक होला होइन गिभन पार्टहरू, तर त्यही हो है, एक्ज्याक्टली त्यही तरिकाले गर्नु सकिन्छ। यो खाले न्युमेरिकल देखिसके पछाडि आत्तिनै पर्दैन क्या। जस्तै कि अब पिक छ भने आरएमएसमा यदि फेरि कहिलेकाहीँ चाहिँ त्यसका बाजे कसरी दिएको हुन्छ भन्दाखेरि चाहिँ जस्तै भिआरएमएस नै अगाडि दिइसकेको हुन्छ, त्यहाँनिर दियो भने चाहिँ भिआरएमएस भनेको हुन्छ है यो क्वेसनमा। यदि आरएमएस भनेको छैन भने चाहिँ त्यो पिक नै हो, तर पिकलाई लानुको लागि चाहिँ पिकमा लानुको लागि चाहिँ त्यो आरएमएसले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। पिकमा लानुको लागि रुट टूले मल्टिप्लाई गर्ने त्यो भिआरएमएसलाई। यदि फेरि भिआरएमएसलाई भिआरएमएसमा चाहिँ पिकलाई लानु पऱ्यो भने चाहिँ डिभाइड बाई रुट टू, रुट टूले गरेर, रुट थ्री होइन है, रुट टूले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ। यसमा भनेको चाहिँ जस्तै हाम्रो कोरोना इन्सेप्सन भोल्टेज निकाल्ने फर्मुला भनेको अलमोस्ट कन्सटेन्ट हुन्छ, एउटै हुन्छ। त्यो भनेको चाहिँ V is equal to mg R delta ln D by R हुन्छ। अब जस्तै त्यसमा अब गर्दाखेरि जीको ठाउँमा कहिलेकाहीँ अब ई त्यो भनेको ब्रेकडाउन नै त हो, जस्तै 30 केबी पर सेन्टिमिटर त्यस्तो त्यस्तैहरू दिएको हुन्छ कि त्योबाट चाहिँ ठ्याक्कसँगले यहाँनिर निकाल्नु सकिन्छ, अरू केही फरक पर्दैन। यही हो, सेम अगाडि गरेको जस्तो यसबाट पनि स्पेसिङ निकाल्ने हो, डी निकाल्ने हो। यो न्युमेरिकल नि सेम त्यस्तै हो, अलिकति अब तर तलमाथि यताउति हुन्छ है, थिकनेसहरू के के छ होइन। अब जस्तै थिकनेसहरू दिएको छ, त्यो थिकनेसलाई अब जुन हामीले अब एमएममा छ भने सिएममा लाने अथवा एउटैमा हुनु पऱ्यो कि मिटरमा लानु पऱ्यो होइन। सबैलाई एउटै भ्यालुमा लगिसके पछाडि अनि रिलेटिभ डाइलेक्ट्रिकहरू सबै दिएको हुन्छ। योबाट चाहिँ ठ्याक्कसँगले हामीले जस्तै air bubble cavity, solid cavity, location सबै इन्सुलेसनहरू सबै दिएको छ। यो पहिला च्याट्ट पढ्ने अनि त्यही अनुसार ठ्याक्कसँगले यहाँनिर गर्ने।
यो भनेको जस्तै इलेक्ट्रिक डिस्प्लेसमेन्ट भनेको चाहिँ जस्तै यो फर्मुलाहरू राखेर चाहिँ जस्तै कि अब हाम्रो चाहिँ यो फर्मुलाहरू युज गर्ने, यो फर्मुलाहरू युज गरिसकेपछि एप्लाइड भोल्टेजहरू सबै निकालेर इलेक्ट्रिक फिल्डहरू निकालेर ट्याक्कै यो गर्न सकिन्छ। लास्टमा भनेको चाहिँ अनि ब्रेकडाउन स्ट्रेन्थहरू होइन, यति दिएको हुन्छ। यो ई नट भनेको 30 केबी पर सेन्टिमिटर छ। ब्रेकडाउन अफ एयर भनेको कति हो? डाइलेक्ट्रिक ब्रेकडाउन अफ एयर भनेको चाहिँ जस्तै 30 केबी पर सेन्टिमिटर। यो चाहिँ तपाईँहरूको गिदीमा राख्ने हो कि मस्तिष्कमा राख्ने हो कि मुटुमा राख्ने हो, त्यो चाहिँ आफ्नै विचार है त। अनि त्यो भएको कारणले गर्दाखेरि सिन्स ब्रेकडाउन स्ट्रेन्थ गरेर चाहिँ यो सबै निकाल्न सकिन्छ। यस्तरी चाहिँ ट्याक्कै एन्सर आउँछ। यो खाले न्युमेरिकल नि अब जस्तै हाम्रो यो भनेको चाहिँ टपिक भनेको चाहिँ over voltage phenomena and insulation कोअर्डिनेसनको यो खाले न्युमेरिकल नि ट्याक्क सोधिरहेको हुन्छ। योबाट पनि ठ्याक्कसँगले गर्नु सकिन्छ क्या। ट्राभलिङ वेभहरू समथिङ दिएको हुन्छ। यो मैले भनिराखिनँ। यस्तो 1 2 गरेर चाहिँ यो खाले क्वेसन चाहिँ अब यति डिस्टेन्सको लागि यति हुन्छ भने यो भेलोसिटी यति दिएको छ भने यसरी निकाल्नु सकिन्छ। यो भनेको चाहिँ एउटा जुन एउटा निकालिसके पछाडि चाहिँ सजिलो गरेर निकाल्न सकिन्छ। पहिला पढ्ने क्वेसन अनि गिभन पार्ट यहाँ मैले ट्याक्क लेखिदिएछु। अनि त्यसलाई चेन्ज गर्ने, करेन्ट कसरी निकाल्ने, सुरुमा करेन्ट निकाल्ने यो क्वेसनमा, अनि एटोनेसन कन्सटेन्ट निकाल्नुपर्छ। एटोनेसन कन्सटेन्ट निकालिन्छ। एटोनेसन कन्सटेन्ट निकाल्ने बित्तिकै अब हामीलाई त इन टर्म्स अफ भोल्टेजको टर्ममा त यो थाहा छ, हामीले अगाडि अब आयोनाइजेसनमै पढ्थ्यो। अनि त्यसमा I is equal to I naught eco power alpha D जस्तै अब V is equal to in terms of भोल्टेजमा त लेख्नु सकिहाल्यो नि त। त्यो भएको कारणले भोल्टेजको टर्ममा लेख्ने अनि करेन्टको टर्ममा पनि लेख्ने। अब कति किलोमिटर अथवा डिस्टेन्स भनेको त डिस्टेन्स ट्राभल हो नि त, 50 किलोमिटर ट्राभल भनेछ। अनि त्यसको अब फेरि टाइम निकाल्ने। टाइम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि डिस्टेन्स टाइम भनेको चाहिँ कसरी निकालिन्छ भन्दाखेरि सर्टेन डिस्टेन्समा ट्राभल गर्छ, त्यो डिस्टेन्समा ट्राभल गर्दा कति भेलोसिटीले ट्राभल गर्यो त भन्दाखेरि त्यो डिस्टेन्स डिभाइड बाई भेलोसिटी गरिसके पछाडि हाम्रो टाइम आउँछ। त्यस पछाडि चाहिँ हामीले यस्तरी ठ्याक्कसँगले यो निकाल्न सकिन्छ। जस्तै पावर लसेस अनि हिट लसहरू सबै यो तरिकाले निकाल्न सकिन्छ। यही कुरालाई चाहिँ मैले फेरि अल्टरनेटिभ तरिकाले पनि निकालिदिएको छु क्या, अल्टरनेटिभ मेथडबाट पनि छ, यहाँ हेर्न सक्नुहुनेछ। यो न्युमेरिकल चाहिँ फेरि अडिबल नोइजको हो क्या। अडिबल नोइजको न्युमेरिकल पनि एकदम इम्पोर्टेन्ट छ। अडिबल नोइजमा चाहिँ हामीलाई थाहा हुनुपर्ने कुरा भनेको यस्तो तरिकाले बुझ्नु सकिन्छ नि हामीले चाहिँ एसपिएल भनेको के हो त भन्दाखेरि साउन्ड प्रेसर लेभल भइदियो होइन। यो फर्मुला चाहिँ तपाईँहरूको गिदीमा राख्ने कि फोक्सोमा राख्ने कि मुटुमा राख्ने, यो चाहिँ राखिहाल्नु पऱ्यो। पहिला अडिबल नोइजको फर्मुला भनेको 10 log base of 10 SPL sound pressure level divide by 2 into 10को power -5। यो 2 इन्टु 10को पावर -5 कहाँबाट आउँछ भन्ने दिमागमा परिहाल्छ क्या फेरि, यो कहाँबाट आयो होला किन आयो होला भन्दै न्युमेरिकल गर्दाखेरि ठ्याक्क दिमागमा आइहाल्छ। तर यो मलाई पनि आएको थियो इभन होइन। यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो 2 इन्टु 10को पावर -5 भनेको चाहिँ एउटा कन्सटेन्ट हो, यो अडिबल नोइजको स्ट्यान्डर्ड फर्मुला हो क्या। अब स्ट्यान्डर्ड फर्मुला त कसरी आयो भन्ने हो र होइन, जस्तै घाम किन पूर्वबाट उदाउँछ भने जस्तै त भइदियो नि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तै यो एउटा स्ट्यान्डर्ड फर्मुला छ, यो स्ट्यान्डर्ड फर्मुलामा दिएको भ्यालु अडिबल नोइज 50 दिएको छ होइन, समथिङ क्वेसन सोधेको हुन्छ नि त। अब पास्कल के के सोधेको हुन्छ, एसपिएल इन पास्कल भन्ने त्यो सोधिरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि यो फर्मुलामा अडिबल नोइज 50 दिएको छ, 50 यदि यहाँ अडिबल नोइज केही नि देखाएको छैन त्यो भन्दाखेरि त फ्रिक्वेन्सी भनेको त 50 होइन, त्यो भएको कारणले गर्दाखेरि 50 राख्ने एएन अडिबल नोइज सुरुमा। त्यो गर्दाखेरि चाहिँ यदि यहाँ त एएन दिएन भने चाहिँ चुप्पो लागेर नबस्ने, त्यहाँनिर एएन भनेको चाहिँ 50 हुन्छ। त्यो गर्दाखेरि यहाँ 50 राख्ने, 50 राखिसकेपछि एसपिएल निकाल्ने, साउन्ड प्रेसर लेभल निस्किन्छ। साउन्ड प्रेसर निकालिसके पछाडि अब गिभन अरूको लागि पनि अब एसपिएल टू पनि त्यही तरिकाले निकाल्न सकिन्छ। अनि टोटल एसपिएलमा साउन्ड प्रेसर लेभल चाहिँ निकालिन्छ। टोटल साउन्ड प्रेसर लेभल भनेको 1 र 2लाई एड गरिसकेपछि जति आउँछ त्यति हुन्छ। अनि फेरि हामीले लास्टमा गएर एसपिएलको टोटल भ्यालु राखेर चाहिँ हामीले फेरि अडिबल नोइज यहाँ निकाल्दाखेरि 52.125 डेसिबल चाहिँ आउँछ। यो न्युमेरिकल चाहिँ 1000% इम्पोर्टेन्ट छ। अब त्यो फर्मुला चाहिँ कसरी चाहिँ एन टर्मसम्म चाहिँ जान्छ भन्ने कुरा नि मैले यहाँनिर ठ्याक्कसँगले समेसनहरूमा होइन सबै देखाइदिएको छु, हेर्नु होला।
यो एउटा न्युमेरिकल छ। फेरि अर्को न्युमेरिकल, जस्तै कि अब 10 एम पावर दियो होइन, भोल्टेज दियो, सबै ट्रान्सफर्मर is connected होइन, ट्रान्समिसन लाइनहरू भनेर सबै सर्ज इम्पिडेन्स क्यापेसिटेन्सहरू सबै यहाँ गिभन पार्टहरू दिएको। मैले ठक्कै यो क्वेसन मजाले पढ्ने, तिनचोटि पढ्ने, अनि त्यसबाट ट्याक्कसँगले यहाँनिर चाहिँ जस्तै गिभन पार्टहरू स्याट्ट लेखिदिएको छ, के के छ सबै। अनि त्यो फाराडे, माइक्रो फाराडे फाराडेमा लगेर इन्डक्टेन्सहरू गिभन पार्ट दियो। अब नेचुरल इम्पिडेन्स अफ ट्रान्सफर्मर भनेको चाहिँ जेड भनेको चाहिँ हामीले चाहिँ के इम्पिडेन्स निकाल्ने फर्मुला भनेको चाहिँ root over L by C where given L and C। जब कि होइन एल र सी चाहिँ गिभन पार्ट दिएको छ, इन्डक्टेन्स र क्यापेसिटेन्स गिभन दिएको छ भने चाहिँ हामीले चाहिँ इम्पिडेन्स निकाल्नु चाहिँ root over L by C गर्नु होला। त्यो गर्दाखेरि चाहिँ हाम्रो इम्पिडेन्स आउँछ। अब यो रिफ्लेक्सन कोफिसियन्ट के के जति चाहिँ यो कहाँबाट आएको भनिन्छ क्या फेरि यो अब फर्मुलै हो त होइन। जस्तै अब रिफ्लेक्सन कोफिसियन्ट भन्ने कुरा अब ट्रान्समिसन टिएनडीतिर पढेको कुरा पनि हो। यो चाहिँ थाहा छैन भने चाहिँ टिएनडी पढ्नु होला, त्यो टिएनडीमा थाहा छ। यो भने ZT reflection coefficient ZT by ZT minus Z naught by ZT plus Z naught गरेर चाहिँ हामीले जति निकालिन्छ त्यो कुरा भनेको रिफ्लेक्सन कोफिसियन्ट भइदियो। रिफ्लेक्सन कोफिसियन्ट रो भनेको 0.99 आइदिइसके पछाडि अब रिफ्र्याक्सन कोफिसियन्ट, अब जस्तै रिफ्लेक्सन कोफिसियन्ट निकालेपछि मात्रै है रिफ्र्याक्सन आउँछ। रिफ्लेक्सन पहिला आउँछ अनि रिफ्र्याक्सन आउँछ। रिफ्र्याक्सनमा चाहिँ अब के हुन्छ त भन्दाखेरि जस्तै त्यो टाउ हुन्छ, त्यो गर्दाखेरि 2 into ZT by ZT plus Z naught गरेर चाहिँ त्योबाट टाउ निकालिन्छ। यदि अब हामीले चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ यो रिफ्लेक्सन निकालिसके पछाडि चाहिँ रिफ्ल्याक्सन कसरी निकाल्ने भन्दाखेरि चाहिँ जस्तै कि त्यो वान प्लस त्यो वान प्लस त्यो रिफ्लेक्सनलाई एड गरिदियो भने वान जति रिफ्लेक्सन कोफिसियन्ट आउँछ नि त्यो रिफ्लेक्सन कोफिसियन्टको भ्यालुलाई एन्सरलाई चाहिँ प्लस वान गरिदियो भने चाहिँ हाम्रो रिफ्र्याक्सन आउँछ कि। यो चाहिँ छोटो मिठो तरिकाले चाहिँ छोटो हो क्या, निन्जा टेक्निक हो क्या। त्यो गरिसके पछाडि हामीले चाहिँ अब rectangular wave reaches the transformer भनेर त्यो कुरा पनि निकाल्छौँ। सर्ज भोल्टेजहरू सबै दिएको छ यहाँनिर ट्याक्कसँगले सर्ज भोल्टेज एट ट्रान्सफर्मर गरेर सबै अल्टरनेटिभ विधिबाट पनि मैले निकालेको छु। लास्टमा गएर हामीले चाहिएको त सर्ज भोल्टेज खोजिरहेको छ त्यो क्वेसनले होइन, नपत्याए अगाडि चुप लगाएर गएर मजाले पढ्नुहोस्, क्वेसन बुझ्नुहोस् अनि हेर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ जस्तै सर्ज भोल्टेज भनेको टाउ इन्टु ई गरिसके पछाडि चाहिँ हाम्रो ठ्याक्कसँगले सर्ज भोल्टेज 1990 किलो भोल्ट आउँछ। अनि यो चाहिँ अल्टरनेटिभ मेथड हो है यसकै। यो न्युमेरिकल नि सजिलोवाला न्युमेरिकल हो। यो न्युमेरिकल नि एकदम सजिलो छ, यो नि लाइटेनिङवाला हो।
खै हजुर कहाँ भन्नुहुन्छ मैले त।
फुपू पनि लेख।